ए भनेपछि त्यो काजीको छोराले आज तँलाई पनि नराम्रो गर्न खोज्यो होइन? त्यसलाई आज म बाँकी राख्दिनँ। त्यसलाई काटेर त्यसको टाउको बोकेर जेल जान्छु म।
दाइ, दाइ, तपाईँले के गर्नुभएको? यो हतियार बोकेर कहाँ जान लाग्नु भएको?
चोट मलाई लागोस्, तिमीलाई कुनै जुनीमा पनि केही नहोस्।
ओहो, साहित्यकार बन्न लागेपछि क्या? खुब कविता बनिराखेको छस् त। कि लक्ष्मीप्रसाद देवकोटाको चेलो बन्न लागिस्?
आमा, म तपाईँको सौताकै छोरा हो भन्ने थाहा छ त, अनि बोलाउँदा पनि सौताकै कुपुत्र भन्नुपर्छ? भन्नुहोस् किन बोलाउनु भयो?
धेरै मसित मुखमुखै नलागै। तँलाई यो गाउँमा बस्नु छ भने मेरो इज्जत जोगाएर बस, होइन भने तँलाई यो गाउँमा बस्ने कुनै अधिकार छैन। श्रीमती मरेको केही महिना भएको छैन, गाउँकै चेलीबेटीसित चिप्किन्छस्? थुक्क तेरो जिन्दगी।
यो गाउँमा मेरो हैकम चल्छ अनि तिम्रो पनि हैकम चल्छ, तर हैकम चल्यो भन्दैमा त्यसलाई उल्लङ्घन गर्नु हुँदैन। अनि तिमीलाई कसले के भन्यो ल भन।
मैले मदिरा सेवन गरेको अवस्थामा चमेलीमाथि हातपात गरेको विषयलाई लिएर ती गरिबीहरूले प्रहरी समेत बोलाएको हो कि होइन बुवा? हजुर आफै भनिबक्स्यो त।
भइसकेको छ, अब तैँले कमाउँछस्, कमाएर एक सुको देखाउने होइनस्।
कस्तो कुरा गर्नुभएको दाइ? मैले लगाइदिएको ऋण हो र मैले तिर्नलाई? सहरमा कमाएको पैसाले कोठा भाडा तिर्दै र आफूलाई खाँदै ठिक हुन्छ, अनि मैले के गर्नु त?
नभन मलाई दाइ, तेरो दाइ मरिसक्यो, छैन यहाँ कोही दाइ सही, त पनि गइहाल यहाँबाट। दिक्क लाग्ने।
कस्तो कुरा गर्नुभएको दाइ? मैले लगाइदिएको ऋण हो र मैले तिर्नलाई? सहरमा कमाएको पैसाले कोठा भाडा तिर्दै र आफूलाई खाँदै ठिक हुन्छ, अनि मैले के गर्नु त?
नभन मलाई दाइ, तेरो दाइ मरिसक्यो, छैन यहाँ कोही दाइ सही, त पनि गइहाल यहाँबाट। दिक्क लाग्ने। निकै साह्रै गाली गर्यो कि क्या हो, बहिनी त रुँदै गई त। आफ्नै बहिनी हो, अहिले फर्केर आइहाल्छ नि। कोही कोही बेला त गाली पनि गर्नुपर्छ, कति माया गर्नु।
राधा, के भयो तिमीलाई? अनि कसले के भन्यो? रुँदै हिँडेको छौ त, कहाँ हिँडेको?
मर्न जान लाग्यो कि? अब कसको लागि म बाँच्नु? दाइले नै मलाई गाली गरिसकेपछि।
दाइले गाली गर्यो भन्दैमा मर्न जान्छन् त? दाइले त सम्झाउनु भएको हो नि। दाइले त्यति भन्यो भन्दैमा तिमी मर्न हिँडेको भन्छौ। मलाई त झन् घरबाटै निकालिदिएका छन्। के म पनि मर्न जानु? मरेर समस्याको समाधान हुँदैन राधा।
मलाई पुगिसक्यो। दाइले मलाई तेरो दाइ मरिसक्यो, त यो घरमा एकछिन पनि बस्नु पर्दैन भनेर मलाई वचन लगाउनु भयो। मेरो चित्त यति दुखेको छ कि, यति दुखेको छ, बेकारमा आइछु म यो गाउँमा, उतै बस्नु पर्ने रहेछ।
अनि जाऊ न त सहर, तिम्रो बाटो कसले छेकेको छ र? तिमी नआएको भए सायद हाम्रो भेट हुने थिएन होला। मैले विगतका सबै कुरा भुलिसकेको थिएँ र तिमीले पनि भुलिसकेका थियौ होला। जाऊ, गइहाल सहर।
तैँले पनि मलाई यस्तो भन्छस्? ठिकै छ, बाँच्नुभन्दा मर्नु नै जाति।
सरी,
अर्काको गालामा झापट हान्छस् अनि सरी भन्छस्? किन झापट मात्रै हान्छस्? मार्दैन बरु मलाई।
तिमी चुप लाग, आऊ हिँड, तिम्रो दाइलाई म सम्झाउँछु, हिँड।
छोड, छोड मलाई।
जाबो यति लसुन रोपेको, त्यही नि झारले खाइसक्यो। अब एउटी बहिनी छे, साथी भनेको गाउँभरि डुल्दै ठिक्क छ यसलाई पनि।
रामदाई हेर्नु त, हजुरले गाली गर्यो भनेर राधा त मर्न हिँडेको अरे, बाटोमा बल्ल बल्ल सम्झाएर लिएर आएको।
अनि मर्न जानेलाई मर्न जान दिनुपर्छ नि त। आफै गल्ती गर्ने, सम्झाउँदाखेरि मर्न हिँड्ने, गाली सहन नसक्नेले गल्ती पनि गर्न हुन्न।
रामदाई, राधाले के गल्ती गरिन् र यसरी गाली गर्नुभयो? सहरबाट भर्खर गाउँ आएकी छिन्। सहरको रहनसहनले गर्दा गाउँको रीतिरिवाज बिर्सिसकेको होलिन्, यसरी गाली गर्नु हुँदैन नि दाई। बिस्तारै सम्झाउनु पर्छ नि। त्यही पनि गाली नै गर्नुपर्ने राधाले के गल्ती गरिन्?
गल्ती त मैले के गर्नु र, तर म सँगै बसेको उहाँ काजीले देखेछ, काजीले आएर दाइलाई गाली गरेछ, अनि दाइको लागि यो कुरा त गीतै भएको छ नि। म एकछिन घरबाट बाहिर कतै निस्क्यो भने मलाई खाउला जस्तै गर्नुहुन्छ। यो गाउँका मान्छेहरू काजीको बोली सुन्ने बित्तिकै थर्रै हुँदा रहेछन्। हुँदा हुँदा दाइले पनि त्यही काजीको कुरा सुनेर मलाई घरबाट निस्केर जासम्म पनि भन्नुभयो।
कुरा काजीको होइन बहिनी, इज्जतको सवाल छ। अनि धीरज, तिमीहरू सँगै बसेर गफ गरेको सानो काजीले देख्नु भएको अरे, अनि तिमीहरूले त बिहेको पनि कुरा गर्दै थियौ रे। खासमा कुरा के हो धीरज? त्यसै पनि तिमी त भर्खर श्रीमती बितेको 5-6 महिना भएको विदुर केटा हौ। तिमी कुमारै केटा भए पनि तिमीले मेरो बहिनीसँग बिहे गर्न मिल्दैन, किनकि तिमी र हामी भनेको छिमेकी हौ। कुरा बुझ्यौ नि?
रामदाई, त्यो सानो काजीको कुरा नगर्नुहोस्। यदि तपाईँले आफ्नै आँखाले देखेको हो भने अनि मात्र कुरा गर्नुहोस्। तिनीहरूले त जे पनि भन्छन्। तपाईँलाई थाहा नै छ नि, साँझको बेला मेरो बहिनी चमेलीलाई हातपात गर्न खोजेको। अनि हामीले समाज राख्न खोज्दाखेरि काजीले पावर र पैसा देखाएर उल्टै मेरो श्रीमतीलाई जेलसम्म पुर्यायो। अनि त्यस्ता काजीको विश्वास गर्नुहुन्छ?
मलाई पनि थाहा छ धीरज भाइ, ती काजीका सन्तानहरू कतिसम्म घटिया छन् भन्ने कुरा। त्यसै पनि मेरी बहिनी सहरबाट भर्खर आएकी छे, अनि त्यो काजी आएर मलाई औँला उठाएर नाना थरी भन्दाखेरि मलाई चित्त दुख्यो नि त। त्यसैले मैले बहिनीलाई यसरी गाउँ गाउँ नहिँड भनेर सम्झाएको, मानिन। एक दुई वचन गाली गरेको थिएँ, त्यही भएर मर्न हिँडेकी हो। हेर बहिनी, मरेर समस्याको समाधान कहिले हुँदैन। मुटुमा चोट र भाग्यमा खोट नभएको मान्छे सायद कमै भेटिन्छन् होला। आँसु र पीडालाई लुकाउँदै सबैको सामु हाँस्न पनि सक्नुपर्छ र अरूले लाएको दुई चार वचन सहन सक्न पनि पर्छ।
हो राधा, रामदाईले जे भन्नुभयो एकदम सही भन्नुभयो। उसै पनि हाम्रो गाउँमा कुरौटेहरू धेरै छन्। कुरौटेहरूले के भन्छन् कसो गर्छन् वास्ता गर्नु हुँदैन। र रामदाई पनि ती काजीहरूको कुरा सुनेर बहिनीलाई त्यत्तिकै गाली नगर्नुहोला। भाउजू माइत गएर बसिसकेपछि यी गाउँलेहरूले तपाईँलाई पनि नराम्रो भन्छन्। त्यसैले यो गाउँले छर छिमेकी देखेर म त वाक्क भइसकेँ। हजुरलाई थाहा नै छ नि, राधा र म भनेको बच्चादेखिको साथी हो। सँगै घाँस दाउरा जान्थ्यौँ, सँगै बाख्रा चढाउँथ्यौँ, सँगै खान्थ्यौँ। अनि त्यत्तिका वर्षपछि भेट भयो हाम्रो। सँगै बसेर कुरा गर्दैमा त्यो काजीले औँला ठहराएर कुरा गर्नुपर्ने कारण त देख्दिनँ म। बाँकी हजुरको विचार।
त्यही त भनेको, हामी दुवैजना पहिल्यै बच्चैदेखिको साथी हो। यो त हजुरलाई पनि थाहा छ त दाइ। हामीले बिहे गर्ने थियौँ भने उसले बिहे गर्नुभन्दा अगाडि नै म हजुरलाई भन्थेँ अनि हामी बिहे गर्थ्यौँ।
त्यही भएर दाइ, गाउँ समाजको केही पनि कुरा नसुन्नुहोस्। गाउँ समाजले त हाम्रो अहिलेदेखि होइन उहिलेदेखि खेदो खन्दै आएको छ। अब म डराउँदिनँ, म लडेर अगाडि बढ्छु।
ल अब म जान्छु। अनि तिमी दाइले गाली गर्नुभयो भन्दैमा मर्न जान्छु भन्ने होइन नि। दाइले त तिम्रै लागि सम्झाउनु भएको र दाइ भनेको बाउ आमा पछिको अभिभावक हुन्। अभिभावकले हामीलाई कहिल्यै गाली गर्नुहुन्न, हाम्रै लागि सम्झाउनु भएको हो। हुन्छ, म जान्छु।
ल ल धीरज भाइ, साँच्ची तिमीलाई त तिम्रो सौतेनी आमाले घरबाट निकाली भन्ने सुनेको थिएँ। मैले पनि बाहिर बाहिर घाने घुने हल्ला सुनेको। कहाँ बसेका छौ, के गरेका छौ, मैले सोधिहालेँ छिटो मुख, नरिसाउ है।
खै दाइ, यो विषयमा म पनि केही भन्न सक्दिनँ। कहाँ बस्ने, कहाँ जाने, के गर्ने। हुन्छ दाइ, यो विषयमा पछि कुरा गरौँला, अहिले म जान्छु।
यो धीरजले पनि साह्रै दुःख पायो। जन्म दिने आमाले छोडेर गएपछि टुहुरा त भयो भयो, अहिले सौतेनी आमाले पनि घरबाट निकाली भन्छन्। कहाँ बस्छ, के खान्छ, यो छोरा मान्छे भएर जिउन पनि साह्रै गाह्रो। न रुँदै हिँड्न मिल्ने, न कराउँदै हिँड्न मिल्ने।
बेचारा धीरज दाइ, हामीले खाना पकाउँदाखेरि यसो कहिलेकाहीँ बोलाएर पनि खुवाउनुपर्छ, नभए त्यो भोकै मर्छ। सबैले हेप्दा रहेछन्। हुन त घरकै मान्छे शत्रु भएपछि गाउँ समाजले त्यसै पनि हेप्ने भइहाल्यो नि।
अब त्यसै गर्नु, खाना बनाउँदाखेरि अलि धेरै बनाएस् अनि धीरजलाई पनि बोलाएर खुवाएस् है। बिचरा सोझो छ, सबले हेप्छन्।
हुन्छ दाइ।
अनि त चाहिँ सम्झाउँदा बुझाउँदा मैले अलिअलि गाली गर्दा मर्न जाने होइन, गालामा दिन्छु फेरि। लसुन गोडौँ आइज, झारले खाइसक्यो।
तपाईँले पनि त मलाई गाली गर्नुहुन्छ, अनि गाली नगर्नु न त।
अब यत्रो भइसकिस् तँलाई कसले चुप्पा खाएर मात्रै राख्छ, चुप लाएर लसुन गोड।
तँ चौताको छोरो मेरो घरको आँगनमा आएर किन बसेको? तँलाई यहाँबाट गइहाल भनेको होइन? तेरो थोपडा देख्दा बित्तिकै मेरो पारा तातेर आउँछ।
आमा, म कहाँ जाउँ, के गरौँ? म यहाँबाट जानलाई मेरो को नै छ र? फेरि म घरभित्रै आएर बस्छु भनेको पनि छैन। यहीँ छाप्रोमा बस्छु भनेको छु, छाप्रोमै बसिरहेको छु। यहीँ आँगनमा आएर बस्दा पनि यसरी पछाडिबाट लात्तेले हान्नुपर्छ र? मैले के गल्ती गरेको छु र? मैले यस्तो के पाप गरेको छु र यस्तो सजाय दिनुहुन्छ?
तँ कुकुर आज उपरान्त मेरो अगाडि देखा परिस् भने मात्रै तँलाई जिउँदै गाडिदिन्छु। काजी आएर आज पनि मलाई भन्नुसम्म भनेर गए, तँ कुकुरले गर्दा मैले दिनकै काजीको गाली खानुपर्ने। त्यसैले अबदेखि मैले देख्नुभन्दा अगाडि मेरो छायाबाट टाढा बस्ने काम गर, बुझिस् तैँले?
बरु मलाई मार्नुहोस् आमा, म मर्न तयार छु, तर यो गाउँ छोडेर म कहीँ पनि जान्न। मलाई खान दिनु पर्दैन, लाउन पनि दिनु पर्दैन, बस मलाई यो झुपडीमा बस्न दिए पुग्छ आमा। बरु म तपाईँलाई काम सघाउँला आमा, बिन्ती छ, मलाई यहाँबाट ननिकाल्नुहोस्।
मलाई आमा नभन्, सुन्नु छैन तैँले मलाई आमा भनेको। तेरी आमा त तँलाई टुरो बनाएर उहिले गइसकी। म तेरो आमा होइन, राम्रो मुखले भनिदिएको छु तँलाई। तँ यो गाउँबाट निस्केर गइहाल, होइन भने तँ राति सुतेको बेलामा खुकुरीले काटेर बोरामा हालेर भिरबाट लगेर पल्टाइदिन्छु, बुझिस् नि? गइहाल भने सुनिनस्? गइहाल।
हेर बाबु, यी गाउँका गरिब निमुखालाई अब एक एक गरी तह लाउनुपर्छ। मैले भन्ने गर्थेँ हिजो यिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ भनेर, अब तिनीहरूको घाँटीमा समाएर टाउकोमा हान्नुपर्छ। यिनीहरूले हामीलाई टेर्नै छोडिसके, बुझिस् बाबु?
बुवा हजुर, यो के भन्दै हुनुहुन्छ? हजुर अचानक यसरी किन बदलिनु भयो? हिजोसम्म गरिबीहरूलाई साथ दिनुपर्छ, तिनीहरूलाई साथ दिने भनेकै हामी हो भनेर दसैँ तिहारमा पिङ हालिदिने, रमाइलो गराइदिने गर्नुहुन्थ्यो त। तर एक्कासी हजुर यसरी परिवर्तन हुँदा म अचम्म परेँ बुवा हजुर।
हो छोरा, कहिलेकाहीँ माया अनि रिस पनि देखाउनुपर्छ। यो गाउँलेहरूलाई मेरो माया बढी भए जस्तो छ, त्यसैले अब रिस देखाउनुपर्छ। त्यो रानी पुतलीको छोराले काजीलाई औँला ठडाएर कुरा गर्ने, त्यसको त्यत्रो हिम्मत।
ए भनेपछि त्यो दुई कौडीको गरिबीको छोरा कुमारीले हजुरमाथि औँला उठायो होइन त? मलाई आदेश दिनुहोस् बुवा हजुर, त्यसको औँला काटेर दो बाटोमा भोग चढाइदिन्छु।
अह, तिनीहरूलाई त्यति सजिलै दुःखमा झेलिन दिनु हुँदैन। मेरो औँलाको इसारामा नचाई नचाई हिलो दलदलमा चप्लाङ्ग चोपालेर पछार्नुपर्छ। त्यसपछि तिनीहरूले मलाई औँला उठाउने त होइन, सिधा आँखाले पनि हेर्न सक्दैनन्। बुझिस् छोरा?
बुवा हजुर, हजुरले जे भन्नुहुन्छ म त्यस्तै गर्नेछु। यो गाउँका गरिबीहरूसँग मलाई पहिल्यैदेखि रिस उठिरहेको थियो, तर हजुरले आज यस्तो कुरा गर्दा मेरो मन असाध्यै खुसी भएको छ। बुवा हजुर, हजुरलाई एउटा बिन्ती बिसाउँ कि भनेको, त्यो रामेको बहिनी राधा मलाई असाध्यै मनपर्छ।
बाबु, त यो के भन्दैछस्? हामी त पुर्खौँदेखि काजीको खलक हौ। हामीसँग धन सम्पत्ति घर जति पनि छ। बरु भन, तँलाई बाइक किनिदिनु पर्छ भने म किनिदिन्छु। बाबु, बरु त मोटरसाइकल चढेर सहर घुमेर आइजे, आफ्नो इच्छा आकाङ्क्षा पुरा गरेर आइजे। मेरा साथीका छोराहरू सहरमा छन्, तिनीहरूले तँलाई पुरै सहर घुमाइदिन्छन्। तर यो गरिबको छोरीलाई आँखा लाउने काम नगर। यिनीहरूले भोलि तँलाई जिम्मा लगाइदिन्छन्। काजीको छोरासँग जिम्मा लाउन पाए भने यिनीहरूले आफ्नो स्वार्थ लुट्न सक्छन्। त्यसैले मैले भनेको मान।
त्यो राधा सहरबाट आएदेखि त असाध्यै राम्री भएकी छ। बुवा हजुर, त्यसलाई देखेँ कि मनै कटक्क खान्छ भनेको।
बाबु, तैँले बुवासँग बोल्ने तरिका यही हो? तँलाई अलिकति पनि लाज लाग्दैन? अब आइन्दा यस्तो कुरा गरिस् भने राम्रो हुँदैन, बुझेस्?
काजी खानदानमा जन्म लिनु पनि साह्रै गाह्रो रहेछ। आफ्नै आँखाअगाडि पाकेको फल पनि टिपेर खान नपाइँदो रहेछ। बुवा हजुरलाई कसरी सम्झाउने?
धीरज, हाम्रो लामो समयपछिको भेट, यो अँधेरी रात, आकाशमा ताराहरू आफ्नै पाराले रमाइरहेका छन् अनि यो चिसो मौसममा हामी दुईजना चाहिँ आगोको सहारा लिएर बसिरहेका छौँ। तँलाई त मेरो याद आएन होला है? याद पनि कसरी आओस्, मभन्दा राम्री श्रीमती पाएको थिइस्, होइन र?
राधा, तिमीलाई एउटा कुरा थाहा छ? यो आकाश फराकिलो छ, तर दिनमा घाम नउदाए र रातमा जुन नउदाए त्यो अधुरै रहन्छ। पहाडका ठुला ठुला रुखहरूको पात किन झर्छ थाहा छ तिमीलाई? लाली गुराँस फुल्ने भनेकै हिउँद महिनामा हो। त्यसैले पहाडका ठुला ठुला रुखको पातहरू झरेन भने लाली गुराँस फुलेको कसैले देख्दैन। त्यसैले प्रकृतिले पनि आफ्नो आफ्नो लक्ष्य लिएको हुन्छ। अनि तिमी र म पनि सानैदेखिको एक अर्काको साथी हौँ। खेल्दै, गाई बाख्रा चराउँदै, घाँस दाउरा गर्दै हुर्केका हौँ। सायद म जन्मेको छैटौँ दिनमा भाग्य लेख्ने भावीले मेरो भाग्य लेख्दा लेख्दै बिचैमा कलमको मसी सकिएर कलम फेरेको हुनसक्छ। त्यसैले म अलिनो हुन पुगेको। यसमा दोष तिम्रो पनि थिएन र मेरो पनि थिएन। हामीलाई बाध्यता र परिस्थितिले टाढा बनाएको मात्रै हो।
बुझ्यौ राधा?
मैले तँलाई दोष पनि त लगाएको छैन नि धीरज। तैँले मलाई भेट्न बोलाएर तेरो बिहेको सुपारीको निम्तो एक्कासी मलाई दिँदा म त छाँगाबाट खसे जस्तै भएको थिएँ। दिन त निम्तो दिस धीरज, तर म तेरो बिहेमा आउन सकिनँ। किन थाहा छ तँलाई? आफूले मनैदेखि मन पराएको मान्छेले अर्कैको सिन्दुर रङ्गाएको म कसरी हेर्न सक्थेँ? त उता बेहुलो बनेर सजिएर जन्तीको लहर लाएर बेहुली लिन गएको थिइस्। म यता पीडाले छटपटिएर आँसुले सिरानी भिजाएकी थिएँ। अनि म कति दिन बोकबोकै बसेँ, कति रोएँ कराएँ छटपटिएँ, तर केही पनि सिप लागेन। अनि मेरो आँखै अगाडि तिमीहरू दुईजना हात बाँधेर सँगै हिँडेको मैले हेर्न सकिनँ। त्यसपछि म सहर गएँ। तर हामीलाई भगवानले बनाएको जोडी रहेछ। ढिलै भए पनि हाम्रो मिलन गराइदिनु भयो भगवान। धन्य छ भगवान, धन्य छ।
तिम्रो लागि भगवान भनेको मै हो नि, किन उकालो फर्केर भगवानलाई धन्यवाद दिन्छौ? बरु यसरी गालामा चप्प मही खाएर I love you भनिदेऊ न।
मत्तीको मान्छे।
सपना पो रहेछ।
छोरी जा जा, त पनि एक भारी दाउरा लिएर आइज, म कस्तो थाकेँ, यो जाडोमा आगो बाल्नुपर्छ नि।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, भर्खरै होमवर्क सकेर यहाँ बसिरहेको छु, बसेको त देखि खान नसक्ने, फेरि एकैचोटि दाउरा लिन जा भनेर भन्नुहुन्छ, आउन पाएको छैन।
तेरो होमवर्क भोलि गर्दा पनि हुन्छ नि, भोलि बिदा छँदैछ क्यारे, जा अहिले गएर दाउरा लिएर आइज।
खाना साँचे अरूलाई, काम साँचे आफूलाई, त्यही भएर बाँकी होमवर्क त म अहिले नै गर्ने हो। जान्न म दाउरा साउरा लिन।
मान्छे चाहिँ एक बित्ताको छे, कुरा चाहिँ एक हातको गर्छे। यो जाडोमा तँलाई आगो ताप्नु पर्दैन? मैले भनेपछि गएर खुरुक्क दाउरा लिएर आइज न।
म एक हातको भए पनि एक बित्ता भए पनि तपाईँलाई के को चासो? छोराछोरीले पढ्नुपर्छ भन्ने तपाईँलाई थाहा छैन? बरु धीरज दाई सौतिनी आमाको छोरा भए पनि आफ्नो जिम्मेवारी पुरा गर्नुभएको थियो।
आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन चाहिँ ढुङ्गामाथि भनेको यही रहेछ। आफू चाहिँ इनार भनेर कति मरिमेटी गर्छु, तँ चाहिँ त्यही धिराचे भनेर बस।
अनि के त, तपाईँ भन्दा त दाइले बुझ्नुहुन्थ्यो।
अरू दुईटा कहाँ पुगेका छन्? तैँले पनि धेरै थुतुनो नचला, अहिले थुतुनो सुतुनो चिया तिमीलाई होइन भयो कि एउटा काम गर्न परेपछि होइन लाउँछ लाउँछ, मैले मात्रै गर्नुपर्ने, यस्तो संसार चाहिँ बसेर खानु पर्ने।
बुवा हजुर, यदि आमा हुनुभएको भए यतिखेर चिया बनाएर दिनुहुन्थ्यो होला।
जतिखेर पनि तेरो आमा कुरा नगरे।
काजी साहब नमस्कार।
नमस्ते नमस्ते। ए रामे, के कामले आइस, कति कामले आइस, त्यहाँ बस त्यहाँ।
हस् काजी साहब, तपाईँले मेरो बहिनीमाथि जुन आरोप लगाउनु भएको थियो नि, त्यो होइन रहेछ नि। मैले बहिनीलाई राम्रोसँग फकाएर सोधेको, उनीहरू सानैदेखि साथी साथी खेल्दै हुर्केका, सँगै बसेर गफ गरेका मात्रै हुन् रे।
कहिले चोरले म चोर हुँ भन्छ, मेरो आँखाले खुद देखेको हुँ र मेरै कानले सुनेको हुँ। त्यो धीरज र तेरो बहिनीले बारीको पाटामा बसेर मस्त गफ गर्दै थियो र तेरो बहिनीले बिहेको प्रस्ताव राख्दै थियो। अझ होइन भन्छस्? हामीलाई उल्लु बनाउन खोजेको। बुवा हजुर, यसको हात खुट्टा बाँचेर कुकुरलाई खुवाइदिनुहोस् त, यसले हामी माथि नै होच्याएर बोल्दैछ।
माफ गर्नुहोला सानो काजी, मैले हजुरहरूलाई होच्याएर बोल्न खोजेको होइन। काजी साहब मेरो घरमा आउनु भएर तेरी बहिनी सहरबाट राम्रो संस्कार सिकेर आएकी रहेनछे, गाउँ आएर झन् बिग्रिछे भन्नुभएर बहिनीलाई मैले सोधीखोधी गरेको थिएँ। अनि बहिनीले भन्दै थिए, त्यस्तो रूपमा म हिँडेको छैन, बोलेको छैन, उही धीरजेसँग बोलेको हो, हामी सानैदेखि साथी, त्यही भएर साथीको रूपमा बसेर गफ गरेका हौँ भन्थे। त्यही भएर काजी साहबलाई खबर गर्न आएको नि सानो काजी।
हेर रामे, अरूले भनेको भए म तेरो घरमा आउने पनि थिइनँ, मलाई चासोको विषय पनि थिएन। मेरो छोराले खुद देखेर आएर मलाई भनेपछि मैले औँला उठाउन बाध्य भएको हुँ, किनकि तिमीहरूले समाजको अगाडि मेरो छोरालाई झुक्न बाध्य बनाएको थियौ। अनि मेरो छोरा झुकिसकेपछि तिमीहरूलाई पनि त्यसै छोड्ने कुरा आएन। त्यही भएर यो कुरोलाई मैले एकदम चासोको साथ लिएको छु। हेर रामे, तैँले यहाँ आएर चोखाउनु खोजेर चोखिँदैन, बुझिस् तैँले?
बुवा हजुरले भन्नुभएको कुरा सुनिस् होला नि। जा, तेरो बहिनीलाई चार पाउ बाँधेर सिस्नो पानी लगा, नत्र भने त्यो धीरज राणाले ब्याउने बनाउँछ, बुझिस्?
सानो काजी, मुख छ भन्दैमा जे पाए त्यही नबोल्नुहोस्। मेरी बहिनी प्राणभन्दा प्यारी छ मेरो लागि। जे भन्नु छ मलाई भन्नुहोस्, मलाई। तर मेरी बहिनीलाई यस्तो अपशब्द प्रयोग गरेको म सहन सक्दिनँ। यदि तपाईँको ठाउँमा अरू कोही भइदिएको भए जिब्रो थुतेर कुकुरलाई खानिदिन्थे।
के रे, के रे, तँलाई दसैँ तिहार चाडबाड आउँदाखेरि मेरो घरको ढोका नढोकिकन तेरो घरमा मासुको चोक्टा पाक्दैन, चामलको भात पाक्दैन। अझ मेरो छोरा ठुलो छोरो गर्दैछस् त साले गधा बाजी यहाँबाट गइहाल।
मैले त्यस्तो भन्न खोजेको होइन काजी साहब। तपाईँको छोरा सानो काजीले मेरो बहिनीलाई त्यस्तो अपशब्द प्रयोग गर्नुभयो। मेरो बहिनी हजुरको पनि त छोरी चेली हो नि। गल्ती गरी भने सम्झाउने बुझाउने हक अधिकार हजुरलाई पनि छ। तर त्यसरी नराम्रो त भन्न मिल्दैन नि। मलाई पनि त मन दुख्छ। मेरो ठाउँमा हजुर बसेर हेर्नुहोस् त एकचोटि।
त भिखारीलाई बुवा हजुरले यहाँबाट जा भन्नुभएको हो कि होइन? यहाँबाट गइहाल। त जस्तो दुई कौडीको भिखारी गरिबी निमुखाहरूलाई हामीले चारो पानी दिनु नै ठुलो गल्ती भयो, ठुलो गल्ती भयो। स्यालले कुखुराको मुन्टो पटारे चाहिँ तिमीहरूको पनि मुन्टो पटारेर खोल्सातिर फालिदिनु पर्थ्यो। तर बुवा हजुरले तिमीहरूलाई दया र माया दिनुभएकोले तिमीहरू धेरै उम्ल्यौ। बुवा हजुर, यसलाई गलत्याएर बाहिर निकालिदिउ।
ठिक भनिस् छोरा तैँले, यसलाई गलहत्ता बाहिर निकाल्दे। यसले काजीको ढोकाभित्र छिर्दाखेरि काजीको महलमा गएर औँला ठडाएर कुरा गर्दा के हुन्छ भन्ने कुरा राम्रोसँग जानोस्।
माफ गर्नुहोला काजी साहब, मैले त्यस्तो नराम्रो भन्न खोजेको थिइनँ। अब म अनपढ मान्छे, आफ्नो छोरी चेलीको बारेमा नराम्रो सुन्दाखेरि अलि नराम्रो लाग्यो, एक दुई शब्द बढी बोले होला।
अब तेरो यहाँ बिन्ती चल्दैन। तिमीहरू जस्तो घटिया सोच भएका गरिबी निमुखाहरूलाई कसरी रात हाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। गइहाल साला, अबदेखि यो ढोकामा तेरो टाउको छिराएको देखि भने तेरो टाउको काटेर यो ढोकामा गाडिदिन्छु, बुझिराख साला।
हिजो मैले सपनीमा तिमी र म आगो ताप्दै मिठा मिठा गफ गरेको देखेको थिएँ। अनि मैले तिमीलाई अँगालो हाल्न खोज्दा तिमीले मलाई धकेलेर म त पछि सुतेको ठाउँबाटै लडेँ नि।
धीरज भनेपछि तैँले र मैले अझै कति पीडा सहनु पर्ने भयो थाहा छ तँलाई? आगो तापेको देखेको सपना त राम्रो होइन नि।
लौ, म चाहिँ राम्रो सपना देखेँ भनेर उसलाई सुनाउँछु, ऊ चाहिँ नराम्रो पो भन्छ त।
धीरज, तर म सँगै भएको सपना त देखिस्, त्यो चाहिँ एकदम राम्रो हो। तर तँलाई थाहा छ कि छैन, आगो तापेको देखेको सपना त एकदम नराम्रो हो नि।
भयो छोडिदेऊ, जाबो सपनाको कुरालाई लगेर किन पिर मान्नु। बरु भन, तिमीलाई कस्तो महसुस भइरहेको छ सहरदेखि गाउँ आएर?
एकदम रमाइलो भइरहेछ, त्यही पनि तँलाई भेटेर।
नमस्कार काजीबा।
तेरो नमस्कार घाममा सुकाइदे। अनि ए राधा, हिजो त तिमीले भन्थ्यौ नि अरूको कुरा सुन्नु न काजीबा भनेर, आज त मेरै आँखाले प्रत्यक्ष देखाएको छु, तिमीहरू सँगै यहीँ भेटेको छु। के यो पनि झुटो हो?
काजीबा, हामीले त्यस्तो के नराम्रो गरेका छौँ र? बसेर गफ त गरेका हौँ नि।
अझ ठुलो कुरा गर्छस्? आज जानेछु मैले तिमीहरूलाई, दुईजना मसँग हिँड्न लागेछ।
काजीबा, आमा,
ए रामे, ए रामे, कहाँ छस्? झट्टै बाहिर आइज त, तेरा बहिनीको चट्टिका लगाएर आइज, साँचो हो कि झुटो हेर।
नमस्कार काजी साहब।
तेरो नमस्कार थाप्न आएको होइन, तेरै बहिनीलाई सोध, आज पनि झुटो भन्छ कि साँचो?
राधा, के भयो? धीरजलाई पनि सँगै लिएर आउनु भएको छ काजी साहबले। होइन, तिमीहरूले के रमिता देखाइरहेछौ गाउँमा या?
त्यस्तो केही पनि होइन दाइ। धीरजले उसले सपनामा देखेको कुरा मलाई सुनाउँदै थियो। त्यही बेलामा ठ्याक्कै काजीबा आइपुग्नु भयो अनि हामीलाई लिएर आउनु भएको मात्रै हो।
ओइ धीरजे, तँलाई सपनाको कुरा गर्न पनि एकान्तमा जानुपर्छ? रामे, तैँले आफ्नो बहिनीलाई ठिक ठाउँ राख, नत्र भने राम्रो हुँदैन।
धीरज भाइ, तिमीहरूले यो के गर्न खोजेको? म त केही बुझ्नै सकिरहेको छैन। मेरो बहिनी सहरबाट आएको 2 दिन भएको छैन, दुनियाँ कुरा सुन्नु परेको छ गाउँको।
त्यस्तो केही पनि होइन रामदाई, आफ्नो पीडा सुनाउने कोही नभएर अनि बचपनदेखिको साथी राधालाई सुनाउन खोजेको मात्र हो। यदि नराम्रो गर्ने भए गाउँको बिचमा बसेर कुरा गर्थ्यौँ र जङ्गलतिर गइहाल्थ्यौँ नि। हजुर पनि कुरा बुझ्नुहुन्न दाई।
काजी साहब, यिनीहरूले भनेको कुरा पनि ठिकै हो त। यदि नराम्रो नियतले बस्ने हो भने त गाउँदेखि कतै टाढा गएर बस्नुपर्ने हो नि, होइन र? बाटोघाटोमा त नराम्रो नियतले बस्दैनन् होला नि।
यसको नतिजा तैँले छिट्टै पाउनेछस् रामे, त्यही भएर आफ्नो बहिनीलाई बेलैमा सम्हालेर राख। हिँड पनि।
दाइ, यो काजी भन्ने मान्छे हाम्रो गाउँको काजी हो कि चिठी पुर्याउने हुलाकी हो? मैले त केही कुरै बुझ्न सकिनँ भने।
खै काजी हुलाकी भएका हुन् कि तिमीहरू चिठी र खाम भएका हो, मैले पनि बुझ्न सकेका छैन।
दाइ,
ड्याइ ड्याइ भनेर नबस, भोक लाग्यो खाना खान हिँड।
लु ए रानी पुतली, तेरो सौताको छोरालाई मैले सम्हालेर राख भनेको मान्ने छैन। आज पनि त्यो रामेको बहिनीसँग गफमा मस्त थियो। तँलाई मैले कति भने यो गाउँ घर हो, बम्बईको पछि होइन।
होइन है काजीबा, यसलाई किन मेरो अगाडि लिएर आउनुभएको? जहाँ देख्यो त्यहीँ ढुङ्गाले किचेर मार्न सक्नु भएन? घरमा मिठो मसिनो पकाउँदाखेरि मेरो छोराछोरी आधा पेट बस्नु परेको छ यो कुकुरलाई भाग लगाउनाले।
त्यही भएर यसलाई मैले थुकेको थुक जसरी यो घरबाट फालिदिएँ। जसरी थुकेको थुकलाई चाट्न मिल्दैन नि, त्यसै गरी यसलाई पनि यो घरमा राख्न सक्दिनँ। काजी साहेब, यसलाई भिरमा लगेर डोरीले चार हात खुट्टा बाँधेर पल्टाइदिनुहोस्। तपाईँले यति गरिदिनु भयो भने तपाईँलाई कसैले केही भन्न सक्दैन।
आमा, मलाई कसैले मार्नै पर्दैन, हजुरकै हातबाट मारिदिनु। बरु म कागजमा औँठा छाप हानिदिउँला, मैले नै मार्न लगाएको हो भनेर। किनकि जन्म दिने आमाले छोडेर गइसकेपछि हजुरले नै जस्तो पाक्छ त्यस्तै खुवाएर जेठा छोराको दर्जा दिएर हुर्काउनु भयो, पाल्नुभयो। आमा, त्यो गुण तिर्न नसकुला, तर त्यो गुण चुक्ता गर्न हजुरकै हातबाट मर्न चाहन्छु। मारिदिनुहोस् मलाई।
धीरजे भन्छ सौतानी आमा भए पनि मेरी आमा हो भनेर, तिमी भन्छौ यो मरिसक्यो भनेर। कि तिमीहरूको भित्रभित्रै मलाई गिराउने खेल हो कि साँच्चै भन तिमीहरू सौतानी आमा छोराको कहानी हो?
मलाई कसैको जिन्दगीमाथि खेलबाड गर्नु छैन र यो मेरो छोरा पनि होइन। तपाईँले जे गर्न मन लाग्छ गर्नुहोस्, मलाई केही पनि फरक पर्दैन।
हेर धीरजे, तैँले आजसम्म जसलाई आफ्नो आमा भनेर बयान गरिस् नि, त्यही आमा आज तेरो लागि शत्रु निक्ल्यो। अझै मौका छ, सुध्री, बुझिस् नि कुरो?
राधाजी, राधाजी, राधाजी। कोही राधा भने भगवान बने, कोही राधा भने त्यो भगवानभन्दा ठुलो अवतार बने। तर यहाँ भगवानको भन्दा अवतारको चारैतिर चर्चा छ, तर राम्रो कुराले होइन, दङ दङ गनाएर चर्चा छ। किन होला राधाजी?
म राम्रो तरिकाले चर्चा कमाऊ कि नराम्रो तरिकाले चर्चा कमाऊ, त्यो तपाईँको चासोको विषय भयो। एउटा कुरा कान थापेर सुन्ने, सुन्न मन छैन भने आफ्नो बाटो हिँड्ने, कसैको चरित्रमाथि औँला उठाएर बोल्ने अधिकार छैन, याद राख्नुहोस्।
वाह, सरिया भएर होला डायलग त खत्रै बोल्दी रहेछौ। तर यदि मलाई छोडेर त्यो राणाको पछि लागिस् भने तिमीहरू दुवैजनालाई त्रिशुलीको माछाको चारो बनाइदिन्छु, चारो बनाइदिन्छु, चारो बनाइदिन्छु। अनि त्यहाँको माछाले कसरी खान्छ थाहा छ तँलाई? तिमीहरूको ज्यानबाट चोक्टा चोक्टा झिकेर खान्छ, बुझिस् तैँले?
तैँले जसलाई राणाको दर्जा दिस् नि, त्यो मान्छे मेरो आफ्नै खास मान्छे, मेरो आफ्नै खास मान्छे। सायद यो कुरा उसलाई पनि थाहा छैन होला, मलाई मात्रै थाहा छ। र तँलाई पनि भनेको थिएँ, अब म चाँडै नै उसँग बिहे गरेर गाउँ समाजलाई देखाउने छु, अनि तँलाई पनि देखाउने छु, याद राख।
यदि धीरजीसँग बिहे गरिस् भने तेरो सिउँदोमा सिन्दुर नपुग्दै विधवा बनाइदिन्छु, विधवा बनाइदिन्छु, याद राख।
सानो काजी, तैँले मलाई विधवा बनाउनु त परको कुरा हो। आजबाट तैँले फेरेको सासको हावा अलिकति मात्रै पनि मेरो धीरजको ज्यानमा पर्यो भने यो सास तेरो लागि सधैँको लागि अन्त्य हुनेछ, बुझिस्?
साला एउटा केटीले च्यालेन्ज दिएर जाँदा पनि म टुलु टुलु हेरेर बसिरहेको छु। थुक्क मेरो जिन्दगी।
यदि आफैले भाग्य रेखा लेख्न मिल्ने भए सबैभन्दा पहिला मृत्यु रेखा मेरै लेख्थे। कसरी बाँच्नु हजारौँ पीडाको भारी बोकेर। जसले संसार देखायो उसैले टुहुरो पारेर गएपछि कसैले देखाएका मायामा पनि यति विषालु हुँदो रहेछ।
सायद यो संसारमा म झैँ अभागी अरू को होला।
धीरज, किन यति राति यहाँ एक्लै रुँदै बसेको? के भयो? फेरि छोरा मान्छे यसरी रुन्छन् त?
किन छोरा मान्छे रुनु हुँदैन र? छोरा मान्छेको चाहिँ मन हुँदैन? सबैको छेउमा रुनु पो बिल्ला हान्छन्। त्यही भएर एकान्तमा आएर अमूल्य आँसु बगाउँदै आफ्नो मनको पीडा पोख्दैछु। अनि तिमी चाहिँ कता हिँड्यौ नि?
कहाँ हिँड्यो नि म? म तँलाई नै खोज्दै खोज्दै हिँडेकी। घरमा गएको, घरमा नि थिइनस्, अनि यताउति हेर्दै हिँडेको त यहाँ पो रहेछस्। हिँड मसँग जाउँ।
जाने कहाँ? अहिले फेरि त्यो काजीहरूले देख्यो भने फेरि विपद आइपर्छ। पहिला भन अनि जाउँला।
त्यही काजी र समाजलाई देखाउनलाई नै हामी बिहे गरौँ, हामी बिहे गरौँ। अनि त्यही मन्दिरमा भगवान साँची राखेर मेरो सिउँदो रङ्गाइदे, मेरो सिउँदो रङ्गाइदे र सधैँ सधैँको लागि तैँले मलाई आफ्नो बना।
तिमी पागल भयो कि क्या? बिहे भनेको केटाकेटीको खेलौना हो र जतिखेर पायो त्यतिखेर बिहे गर्नलाई? फेरि म एकपटक बिहे भएर श्रीमती मरेको मान्छे हुँ। श्रीमती मरेको मान्छेलाई यो समाजले के दर्जा दिन्छ थाहा छ तिमीलाई? राराको दर्जा दिन्छ, राराको। तिमी त कन्या केटी हो, तिमीले चाहेको जस्तो केटासँग बिहे गर्न सक्छौ। हामी त बचपनदेखिको साथी हो, त्यही भएर म तिमीलाई हरेक कुरा बताउने गर्छु। तिमी साथी भएर साथीकै ठाउँमा बस, मलाई त्यति भए पुग्छ।
मलाई थाहा छ धीरज, तँलाई यो समाजले राणाको दर्जा दिएको छ। यो कुनै रहर होइन। आफ्नो भाग्यमा जे लेखेको छ त्यही भोग्नै पर्छ। र अर्को कुरा, बिहे भनेको कुनै केटाकेटीको खेलौना जस्तो होइन र मैले कुनै केटाकेटीको खेलौना पनि सम्झेको छैन। धीरज, मैले बिहे गर्ने थियो भने पहिला नै गरिसक्थेँ। तँलाई थाहा छ, मेरो भाग्यमा तँ थिइस् अनि तेरो भाग्यमा मै थिएँ। नत्र भने तँसँग जोडिएको मान्छे किन टुटेर गयो, मान्छे किन टुटेर गयो?
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न